बुढा गोरुले गाई ओगटे जस्तो आफै मात्रै चाहिँ लिडरसिप भएर मुलुकलाई अब तीन पार्टी बिचमा कहिले एउटासँग मिल्ने सरकार बनाउने, कहिले अर्कोसँग अप्ठ्यारो पऱ्यो भने अर्कोसँग मिल्ने सरकार बनाउने, प्रधानमन्त्री हुने। अब छोरो सांसद भयो, म धेरै खुसी छु, गौरवान्वित छु, गर्व गर्दछु। भेटघाट भएको छैन, अब म काठमाडौँ जान सकेको भ्याएको छुइनँ, अब जाने विचार गर्दैछु। अब उहाँ बस्न त म सक्दिनँ। मेरो पहिलो अर्धाङ्गिनीसँग पनि मन फाटो भएको कारणले गर्दा म उता चाहिँ बस्न नसकेको हो।
ए अँ
एकचोटि भिजिटमा त आउनु पर्ने हो सांसद भएपछि, अब खोइ कहिले आउँछ।
अँ अँ।
छोरो रमेशले अब जनताको भलाइ उन्नति हुने, देशको आर्थिक समृद्धि हुने कार्यमा उसको सदा सर्वदा त्यस विषयमा उसको तन्मय होस्।
दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्नका लागि माननीय सांसद रमेश प्रसाईका बुवा हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ र हामी ताप्लेजुङ जिल्लामा छौँ, रमेश प्रसाईको जन्म घरमा छौँ है। यहाँलाई स्वागत छ बुवा।
धन्यवाद हजुर।
हजुरको परिचय पनि छोटो भनिदिनुहोस् न।
मेरो नाम केदारनाथ प्रसाई, उमेर 65, शिक्षण पेसामा आबद्ध, अन्डर एसएलसीदेखि 2036 सालदेखि शिक्षण पेसामा आबद्ध भएको, 39 सालको तत्कालीन जीसीए अम्बिका रिजालले अन्डर एसएलसी पनि आयोगमा भिड्न पाउने जीसीएको व्यक्तिगत अधिकार प्रयोग गरी आयोग खुलाउनु भयो र अनि त्यसमा आयोग भिडेर म स्थायी भएँ।
हजुर। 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 ए हजुर।
2072 सालमा टाइम हुँदाहुँदै मैले 33 वर्ष शिक्षक काम गरेर अवकाश लिएर अहिले पेन्सन खाइराखेको छु।
अहिले आनन्दको जीवन भइरहेछ होइन त?
अहिले अब सामान्य अब आन्तरिक कुराहरू त खिचलोहरू अब केही अब छन् नै, तैपनि सामान्यतया अब ठिकै तरिकाले बाँचिराखेको छु।
चलिरहेछ। ए अहिले त अब तपाईँको छोरा अहिले सांसद भइसक्नुभयो, कस्तो लागिरहेछ हजुरलाई?
अब छोरो सांसद भयो, म धेरै खुसी छु, गौरवान्वित छु, गर्व गर्दछु।
सांसद भइसकेपछि भेटघाट भयो कि छैन बुवा छोराको?
भेटघाट भएको छैन, अब म काठमाडौँ जान सकेको भ्याएको छुइनँ, अब जाने विचार गर्दैछु। अब उहाँ बस्न त म सक्दिनँ, भेट होइन।
किन सक्नुहुन्न बुवा, के हो कारण चाहिँ त्यहाँ?
अब यहाँ मेरो धेरै अब घर खेती अलैँची सलैँची अब खेती बगान भएको हुनाले गर्दा अब तत्काललाई चाहिँ म उहाँ बस्न सक्दिनँ।
अनि के अरे हजुरको श्रीमती अर्धाङ्गिनी पनि उतै हुनुहुँदो रहेछ होइन?
हजुर।
रमेश प्रसाईको आमा पनि सबै उतै हुनुहुँदो रहेछ, तपाईँ मात्र किन एक्लै बस्नु भएको यहाँ?
अब पहिलो अब सुरु होइन, अब म यहीँ गाउँमै जन्मेको, गाउँमै हुर्केको। अब यहीँ अब मलाई चाहिँ यहीँ मेरो मन बहलाउँछ एक। दोस्रो कुरा अब मेरो पहिलो अर्धाङ्गिनीसँग पनि मन फाटो भएको कारणले गर्दा म उता चाहिँ बस्न नसकेको हो।
ए अँ। ए के कारणले त्यस्तो भयो नि? किन मन फाट्यो तपाईँहरूको? त्यत्रो सँगै जिन्दगी बिताउने भनेर बिहे गरिन्छ, के भएर चाहिँ त्यसरी मन फाट्यो, के कारणले?
होइन, अब हाम्रो अब जेठी श्रीमतीसँग अब अलिक
विचार मिलेन कि?
मन विचार मन मिलेन, त्यसले गर्दा त्यस्तो हुन गयो। विश्वमा यस्ता घटना धेरै घटिराखेका छन्। मन्त्री, सांसद, प्रधानमन्त्री, राष्ट्रपति सबैमा यस्ता घटना घट्ने हुनाले यो घटनालाई मैले सामान्य लिएको छु।
ए अब अर्धाङ्गिनीसँग त्यस्तो भयो भने छोराछोरीसँग त राम्रो होला नि सम्बन्धहरू?
छोराछोरीसँग राम्रै छ, राम्रो छ।
के भन्नुहुन्छ छोराछोरीले तपाईँलाई केही अब हुन्छ नि आर्थिक सहयोगहरू यता पठाइदिने केही गर्नुहुन्छ गर्नुहुन्न? तपाईँ एक्लै हुन त तपाईँ पनि फेरि त्यस्तो भन्न खोजेको होइन, मतलब छोराछोरीको हिसाबले बुवालाई हेर्छौँ भन्ने खालको केही कुरा छैन र?
हजुर। छोराछोरीले अब खासै अब उनीहरूसँग मैले सहयोग मागेको छुइनँ।
त्यो आवश्यकता नपरेर हो कि या कुनै कारणवश?
अब आवश्यकता नपरेरै भन्नुपर्छ होला, समष्टिगत रूपमा आवश्यकता नपरेरै भन्नुपर्छ।
अहिले अब यो उमेरको हुनुहुन्छ तैपनि अब यत्रो खेतीपाती तपाईँले हेरिराख्नु भएको छ है?
हजुर, हेरिराखेको छु।
ओहो, भनेपछि तपाईँको साहसलाई चाहिँ मान्नै पर्छ होइन? अनि छोरा यता आउने कुरा गर्नुहुन्छ कि हुन्न कहिलेकाहीँ यता गाउँघरतिर?
खै यता आउने कुरो गरेको छैन।
ए
छैन। अब एकचोटि भिजिटमा त आउनु पर्ने हो सांसद भएपछि।
अँ अँ
अब खोइ कहिले आउँछ, कहिले आउने
अँ तपाईँले बोलाउनु भएको छैन? एकचोटि सांसद भइसकेपछि आउनु पर्यो यता गाउँघरतिर पनि भन्नुभएको छैन?
आउनु पर्ने, अब कहिले आउने भनेर मैले सोध्न पनि बिर्सेको छु।
अँ।
अब भरे भोलि सोध्नेवाला छु।
अनि अब एक्लो जिन्दगी पनि कटाउन गाह्रो नै हुन्छ होइन? के छ त अब एक्लै खेतीपाती गरेर यहाँ तपाईँ बसिराख्नु भएको छ यत्रो एरियामा होइन? फेरि एकदम यहाँ चाहिँ उत्पादन पनि धेरै राम्रो हुँदो रहेछ क्या तपाईँहरूको एरियामा, भएभरको फलफुलदेखि लिएर सबै उत्पादन हुँदो रहेछ।
हजुर हजुर
तर मुख्य समस्या यहाँको भनेको बाँदरको समस्या रहेछ क्या। बाँदरले चाहिँ दुःख दिने, अब यो फलफुल खाइदिने होइन, बाँदर।
हजुर। फाल हानेका छन् भने अब म त तल्लै तहको कार्यकर्ता हो, मैले अरू पार्टीमा फाल हान्नु पनि अब स्वाभाविक हो।
स्वाभाविक हो है। अहिले अब यो निर्वाचनपछि चाहिँ पुराना पार्टीहरू पत्ता साफ भएर नयाँ पार्टी उदायो नि, के लाग्छ तपाईँलाई यसमा?
हजुर।
तपाईँको धारणा त्यो एकदम ठिक भयो कि गलत भयो जस्तो लाग्छ तपाईँलाई?
अब यी पुराना पार्टीका नेताहरू अब खालि पद लोलुपता हुने, विभिन्न पार्टीमा अब माओवादीमा प्रचण्ड, एमालेमा खड्गा ओली, काङ्ग्रेसमा शेरबहादुर देउबा, यिनीहरूले कहिले पनि अब पार्टीको चेयर नछोड्ने, पार्टीमा हाबी हुने र यिनीहरूले कहिले पार्टी सभापति नछोड्ने, अर्कालाई पालो नदिने, संसदीय दलको नेता अरूलाई पालो नदिने, यी चाहिँ अब अलिकति के भन्ने त्यसलाई, बुढा गोरुले गाई ओगटे जस्तो आफै मात्रै चाहिँ लिडरसिप भएर मुलुकलाई अब तीन पार्टी बिचमा कहिले एउटासँग मिल्ने सरकार बनाउने, कहिले अर्कोसँग अप्ठ्यारो पऱ्यो भने अर्कोसँग मिल्ने सरकार बनाउने, प्रधानमन्त्री हुने। अब नेपालको ढुकुटीलाई चाहिँ व्यक्तिगत जस्तो सम्झिने, आफै मात्रै सरकार प्रमुख बनेर काम गर्ने हुनाले गर्दा जनताले अहिले जुन नयाँ सोच विचार लिए, अब यो कति वर्षलाई यो जनताले उनीहरूलाई चाहिँ अब विभिन्न पार्टीलाई नै भनौँ न, अब पार्टीका यी प्रमुखहरूलाई जनताले चाहिँ अब अचार चखाएका हुन्। अब कति वर्ष अचार, 2 5 वर्ष 10 वर्ष, अब यो जनताले चाहिँ उनीहरूलाई चेतावनी दिएको हो।
हजुर।
यो चेतावनी दिनु चाहिँ यिनीहरूको हालीमुहाली यिनीहरूको चाहिँ स्वभाव हेर्दाखेरि एक किसिम ठिकै गरे कि जस्तो चाहिँ मलाई लाग्छ।
जे भयो ठिक भयो होइन त?
हो।
अब देशले काँचुली फेर्ला बुवा, नयाँ बन्ला अब नेपाल?
अब आशा गरौँ अब के गर्छ, अब आशा गरौँ, अब सम्भावना चाहिँ हुनै पर्ने हो। अब के गर्छन्, अब हामीले तोकेर किटानी साथ बोल्न त मिलेन न, अरू पार्टी जस्तै यिनीहरू पनि त्यस्तै अब हुँदै जाने हुन् कि राम्रो गर्ने हो, अब के हुन्छ हेरौँ।
यो नयाँ पार्टीलाई सुझाव चाहिँ के छ त? तपाईँको सल्लाह सुझाव चाहिँ के छ त, के भन्नुहुन्छ?
नयाँ पार्टीले अब सबै जनता अब साँचो अब यसले चाहिँ अब गल्ती अपराध गर्नेलाई ठिक सजाय दिने, जनताको आर्थिक स्तर सुधार्ने विषयमा मुख्य गरेर घाँस बाँस र कपासको व्यवस्था चाहिँ यो अब गरिब जनताहरूको लागि घाँस बाँस कपासको व्यवस्था गर्ने विषयमा यो नयाँ सरकार उन्मुख होस्, बेरोजगारीलाई रोजगारको व्यवस्था गरोस्, बिचौलियाहरूको अन्त्य गरोस्, धनी पुँजीपतिहरूले जुन जग्गा अतिक्रमण गर्ने त्यो कुरालाई अन्त्य गरोस् भन्ने सुझाव दिन्छु।
अन्त्यमा छोरालाई के भन्नुहुन्छ त? अब सांसद भइसक्नुभयो होइन, सांसद हुनुहुन्छ अहिले, अब तपाईँ यहाँ बस्नु परेको छ, सँगै छोरासँग अनि बस्न पाइएको छैन, के छ भनाइ अन्त्यमा?
अब छोरो रमेशले अब जनताको भलाइ उन्नति हुने, देशको आर्थिक समृद्धि हुने कार्यमा उसको सदा सर्वदा त्यस विषयमा उसको तन्मय होस्।
बुवाको आशीर्वाद।
र अब उसले देश विकासको लागि, जनताहरूको आर्थिक उन्नतिको लागि, आर्थिक समृद्धिको लागि चाहिँ उसले राम्रो कार्य गर्दै जाओस्। र अब सांसद भयो, अब मन्त्री पनि हुने कार्यमा चाहिँ ऊ अगाडि बढोस्। अब मन्त्री सांसद भएको देख्न पाएँ, अब मन्त्री भएको कुरो पनि देख्न पाऊँ भन्ने अभिलाषा व्यक्त गर्दछु।
सुन्न पाऊँ, देख्न पाऊँ होइन?
र अब बाबुलाई पनि अलिक बुढेसकाल हुँदै गएँ, हेरविचार गर्ने खर्च वर्चको यसो बाबु यसो नुन भुटुन घिउ मासु
अहिले चाहिँ गरिराख्नु भएको छ कि छैन त खर्च वर्च यसो छोराले कहिलेकाहीँ?
खै अहिलेसम्म त पठाएको छैन।
छैन है, तर पक्कै पठाउनुहुन्छ होला यो हेरिसकेपछि।
अब यसो
के आवश्यक छैन बुवालाई छोराले पठाएको खर्चहरू?
होइन, अब खर्च त धेरै त कहिल्यै हुँदैन, अब पठाएमा त आवश्यकै हो अलिअलि।
थोरै त परिहाल्छ होइन? ए ल हुन्छ बुवा, समय दिनुभयो अनि धेरै कुराहरू पनि गरियो यहाँसँग, यहाँको समस्याको विषयमा पनि कुरा गऱ्यौँ। अनि अब तपाईँको छोराको बारे आतङ्क रहेछ,
हजुर
अब छोरा आफै अहिले सांसद हुनुहुन्छ, यो बारेमा केही कुरा गर्नुभयो छोरासँग?
हजुर,
यहाँनिर बाँदरले दुःख दियो केटो भन्नुभएको छैन हजुरले?
यो कुरो भन्न मैले सम्झेको छुइनँ, होइन, बिर्सिराखेको छु। हजुर, अब
के लाग्छ त अब फेरि यस्तो छ है, तपाईँको जुन छोरा जुन पार्टीमा आबद्ध हुनुहुन्छ रासोपामा होइन, त्यो पार्टीबाट चाहिँ संसदमा के कुरा आयो भने श्रम संस्कृतिकोले चाहिँ बाँदर मार्नुपर्छ, जनतालाई धेरै नै दुःख दिइरहेछ किसानलाई भनेर उताबाट कुरा निकाले।
हजुर
यता अब श्रम संस्कृतिको सांसदबाटै चाहिँ त्यसको आपत्ति भयो क्या त्यो कुराको।
हजुर,
अनि यसमा चाहिँ के छ भनाइ तपाईँको?
यो बाँदर उन्मूलन कार्यमा यो जुन विरोध जनायो यो चाहिँ रमेशको गल्ती हो।
रमेशको होइन, रमेशले चाहिँ आफै गर्नु चाहिँ भएको होइन त्यो बारेमा, तर त्यो पार्टीबाट चाहिँ आयो।
हजुर, यो स्वतन्त्र पार्टीको गल्ती हो कि त क्षतिपूर्तिको व्यवस्था तुरुन्त गरिनुपर्छ। अब यो सरकारले अब बाँदर उन्मूलनको कार्यमा विरोध जनाउँछ भने हामी जनताहरूको क्षतिपूर्ति चाहिँ असुल उपर गरिदिनुपर्छ भन्ने कुरामा यो सरकारलाई चाहिँ म जोरदार माग गर्दछु। यो सरकारले यसमा मौनता देखाउँछ भने यो सरकारको म घोर विरोध भर्सना गर्दछु।
तपाईँ त फेरि वास्तविक पीडित पर्नुभयो नि त होइन?
हजुर,
कति जतिको क्षति गर्छ त बाँदरले बुवा?
मेरो यहाँ वार्षिक मेरो यहाँ 2 लाखको क्षति गर्छ।
ए के के छ तपाईँकोमा उत्पादन, के के गर्नुहुन्छ?
मेरोमा धान, मकै, कोदो, जौ, गहुँ, आलु, जौ, गहुँ, आलु त भयो नि, जौ, गहुँ, सुन्तोला, कागती, ज्यामिर, हलुइबेद, अलैँची। अलैँची अब मेरो अब 2-4 मन फल्ने अलैँची ध्वस्त, 1 किलो पनि फल्दैन। अब सबै अलैँची चाहिँ बोट च्यातेपछि
फुलमै च्यात्दो रहेछ।
यो बोट जहिले च्यात्छ, फुल फल्दा पनि नफल्दा पनि बोटै च्यातेपछि अब आइमिनी रोगी भयो भने छोराछोरी स्वस्थ जन्मिन्छ?
ए अँ अँ अँ
जन्मिँदैन।
हो।
बोटै अपाङ्ग च्यातेर विनाश गरेपछि अब फल त त्यहाँ अब के कल्पना गर्नु र?
ए अँ
अब फल अब एक मन फल्नेमा 1-2 किलो 2-4 किलो फल्ला, अनि कत्रो क्षति।
ए
अब मेरो यहाँ 4 मन अलैँची फल्छ भने अहिलेको भाउमा 4 लाख।
अँ अँ
लो 4 लाख त अलैँची मैले त अघि हिसाब पो अलिक नगरी बोलेछु।
अँ
अलैँचीबाट मात्रै मेरो लु घटीमा 3 लाख क्षति।
अँ अँ
अनि हल्लुबेद किबी छ मेरो यहाँ बगैँचा, सुन्तोला छ मेरो अब वार्षिक अब मेरो 20-40 हजारको सुन्तोला, अनि गहुँ मकै धान अरू छ 40-50 हजारको बाली गर्दाखेरि मेरो त 4 लाख एबोभ हुने रहेछ क्षति वार्षिक।
अँ अँ हजुर। अँ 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 बाँदरले है। अँ भनेपछि अब यसको उपाय के हुन सक्छ, के गर्नु पर्यो सरकारले?
अब यसको उपाय बाँदरलाई चाहिँ अब विनाश गर्ने खालको व्यवस्था हुनु पर्यो। बाँदरलाई मार्ने कार्यक्रम, मारेमा पनि केही कारबाही नगर्ने भनेर सरकारले चाहिँ त्यो विषयमा मौन बस्नु पर्यो। हामीले बाँदर मारेमा हामीलाई कारबाही गर्न मिलेन, यो कुरोमा सरकारको ध्यान आकृष्ट गर्दछु।
भनेपछि त्यति ठुलो क्षति पुर्याइरहेछ होइन। यो अब वास्तविक किसानको पीडा पनि हो र तपाईँ आफैमा एउटा सांसदको बुवा हुनुहुन्छ होइन, तपाईँले आफै भोगिराख्नु भएको छ, तर होइन यो कुरा चाहिँ बुझिदिनु पर्यो होइन।
हजुर हजुर हजुर
अब अलिकति राजनीतिक कुरा पनि गरौँ बुवा होइन। तपाईँ आफै काङ्ग्रेसको लामो समय राजनीति गरेको मान्छे काङ्ग्रेसमा होइन, तर छोराले अर्को सिद्धान्त अँगालेर अहिले सांसद बन्नुभयो, यो विषयमा के छ, छोरालाई भन्नु केही छ?
हजुर हजुर।
ठिक लाग्छ कि या के लाग्छ? अर्को पार्टीबाट छोरा सांसद हुँदाखेरि तपाईँलाई कस्तो लाग्छ? तपाईँ त काङ्ग्रेसको होइन, छोरा पनि काङ्ग्रेसबाटै भइदियोस् भन्ने तपाईँको त होला सपना त पक्कै पनि, तर अब काङ्ग्रेसबाट हुनु भएन, के लाग्छ तपाईँलाई यो बारेमा?
हजुर हजुर। अब अर्को पार्टीबाट सांसद भयो, अब काङ्ग्रेसमै ऊ लाग्नु पर्थ्यो। अब बाउ काङ्ग्रेस भएको कारणले अब ऊ अर्को पार्टीमा अब लाग्यो। अब उसको अब त्यस्तै विचार भयो। अब उसको विचार त्यस्तै भएको हुनाले अब उसलाई म अब पार्टी बारेमा अब उसलाई मैले विरोधै पनि अब के गर्नु र, म चुपचापै मौनै बसेको छु। उसलाई मैले अब त्यसबारेमा अब पहिल्यै एक दुईचोटि भने, अब उसले अब नसुनेपछि अब मैले के भन्नु र, अब म चुपचापै लागेँ त्यसपछि।
यहाँलाई धेरै धेरै धन्यवाद छ है।
हजुर हजुर, तपाईँलाई पनि अब दुःख कष्ट गरेर यहाँ आइपुग्नु भयो, तपाईँलाई पनि धन्यवाद छ।